हेलो गाइस, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई।
आज चाहिँ हामी आमा छोरीको काम चाहिँ यो छ है। माटो सोर्दै गरेको हामी आमा छोरीको काम यस्तो छ, गाह्रो रहेछ है नयाँ घर सर्नु। आमा छोरीको काम चाहिँ यस्तो छ आज। यो भुइँ सम्याउनु पर्ने। अरूले यसरी भनेको देख्दा त सजिलो, आफूले गर्नुपर्दा त लास्टै गाह्रो। आइया हो, साह्रो पर्यो नयाँ घर।
यो त पानी फेरि फर्केर आइहाल्छ त, जाँदै जाँदैन त पानी त।
कसले पानी लाउनु भनेर लगाएको?
म चाहिँ लगाएको थिइनँ, यस्तै थियो।
त्यही थियो,
त्यसैले बाहिर निकाल्नु खोजेको, हेर्नु न के भएर निक्लेको छैन।
पर्दैन हौ निकाल्नु।
झन् यहाँ पानी नै निक्लिँदैन।
हल्कु नककल्कु अरे। यो कहिले अब सामान सक्नु त, दुई दिन आइदिएको भएको छ। बेलुका त गलेर फेरि यस्तो खतरा सुकिन्छ। छोरी कोदालीले नि कोदाउँदै गर न। ल्याउ तल लाग्यो छोरी, थोरै थोरै सघाउ न। कहाँ अहिले म नि यहाँ बिर्समा हेला बिजुवा टेकेपछि त मिलिहाल्छ। छोरी
यहाँ लिक भएछ। होइन, यहाँ हेर्नु न, यहाँ पानी निक्लिने नै भएको छैन।
यो पानी लगाएकै होला हौ छोरी,
हो,
त्यो टोइलेट कोहीमा पानी लगाएकै होला नि।
माथि छ हौ यो सिमेन्ट चाहिँ।
त्यो नि क्युरिङ हुन्छ नि त। भयो।
हेर्नु, यो पानी जाने
ऊ त्यतातिर मिलाउनु ल, नमिलेको ठाउँतिर। नयाँ गलेर हैरान छ, नयाँ घर सर्नु गाह्रो छ। खोइ मिलाइसक्नु, यतिको काम गर्ने भनेपछि म बलियो हो नि, आमा उठ्लो कि छोरी हो?
पानी भिजाइहाल्छु ल पहिला ल।
को बलियो?
म बलियो। भिजाउनु अरे कि तातो
तिमीलाई त कसले भिजाउनु भनेको त्यहाँ चाहिँ? हावातालमा खेल्नु मात्रै मन लागिरहेछ हौ उसलाई चाहिँ, मम्मीलाई सघाउनु चाहिँ छैन।
तातो पो रहेछ त मम्मी, कति तातो ल।
तिमी नयाँ घरमा बस्दैछ हौ।
मेरो बाबा भिजाउनु भनेर त
किन खोलेको त अन्त भिजाउनु हो भने?
अनि भिजाउनु पर्ने पानी पाइँदैन।
मतलब अघि भिजेको चाहिँ नि किन छोडेको भनेर। न कोदाली अडिन्छ खै, कसरी समाउने हो? यसरी समाइदिनु पऱ्यो है, भोलि पर्सि आफै मिल्छ होला। प्युरिङ गर्नु चाहिँ त्यसरी अरे। कोही पानी हेर छोरो, कोही पानी पिटी पार
त्यसरी पार्नु
झन्डै सर्के ल।
आयो तल झर्ना मात्रै आयो। त्यो चाहिँ यतै जम्मा भएको पानी आएको हौ।
माथि खुस्क्यो कि क्या हो?
अह छैन खुस्केको।
झन् साह्रै यो त माथि डुबेकै छैन, माथि ड्रममा।
अब जानु नि।
लु तिमी चाहिँ मजाले तलसम्म डुबाएर आउनु ल।
हुन्छ।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्न पनि तरिका चाहिन्छ। नुहाएर कपाल पनि चिसै भयो, गुन्टाएको छु त कस्तो भयो। अरूले गरेको काम हेर्नु चाहिँ सजिलो, तर यो बेल चाहिँ हाम्रो काम जतिको चाहिँ देखिनँ है मैले गाह्रो काम। आयो मुनिसम्म गाडा त म तान्छु, अलि तान न, अल्झेको छैन कि क्या? ड्रममा पानी कति छ भरि? कहाँ तर पाइप चाहिँ मुनिसम्म डुब्नु पर्यो नि त अनि। होइन ड्रममा पसिजान्छ होला हौ, माथि पो चढिराखेको छ। अलि मुनिसम्म गाडा न पाइप चाहिँ गाड्यो? अह गाडेको छैन है। होस् होस् नगर्नु ल, यो पाइप गाडेको छैन, कहाँ तान्दाखेरि अर्कै भइहाल्छ नि। होस् छोरी, बनाउनै जानेनौ तिमीले। होस् ल,
अनि मैले हालेँ
पानी भेट्नु पर्यो नि त।
पानी डल्लै पाइपै हाल्नु।
लु म आफ्नो आफ्नो काम गर्ने, म माटोको काम गर्छु, तिमी त्यहाँ क्युरिङ गर्ने काम गर। तर म ल्याउनु सघाउँदिनँ। मैले तानेको देखेर होला माथि पानी नडुबी त कहाँ अनि निस्किन्छ त। त्यहाँ तान्दाखेरि त चाम्रो भयो भने पो त पानी डुबेको
हो मलाई कस्तो अघि कति डुबाएको, मैले पानी माथि नैबाट तानी तानी डुबाएको त।
है। म त जान्दिनँ। आयो लु गलेँ म चाहिँ। हिजो र आज 2 दिनमा चाहिँ गलेर होइन आउँदैन हौ छोरी, कस्तो जिद्दी गरेको।
तपाईँ एकचोटि उयो गरिदिनु नि,
तान्दाखेरि चाम्रो हुन्छ के, माथि तान्नै सकिँदैन अनि पो आउँछ त। हावा मात्रै आइरहेछ। हो डुबेको छैन, तान्नै सकिँदैन नि पानी हुँदा त, डुबेको छैन।
तपाईँ जानु नि। मलाई कति
यसको कामै छैन, भरे पानी पऱ्यो भने आफै क्युरिङ भइहाल्छ नि। तिमीले रहरले गरेको हो, त्यो गर भनेको पनि त होइन होला नि।
हो हौ पापाले सोध्नु न त।
विशेष गर्नुपर्ने छ कि। आयो झन् नाकमुख भत्क्यो। यो चाहिँ हो क्या छोरी, आज यो त नि यहाँसम्म त आज सक्नु पऱ्यो नि त, 2 दिन लागिसक्यो नि। कि त्यहाँ खुस्किएको छ, त्यहाँबाट तानी हेर त। कस्तो गाह्रो काम छ नि हौ, के गर्ने होला। ए गलेर म एकछिन विश्राम गरौँ।
चारवटा टिन चाहिँ किन्नुपर्छ क्या है, टोइलेटमा निलो लगाइदिनुपर्छ क्या खाना।
अन्त त्यही भित्रको टिनले पुग्छ भने त किन र, भित्रको टिनले पुग्दैन?
त्यस्तोले निलो लगाइदिनु पैसा भएन नि।
भयो। त्यो चाहिँ कसले कोटाउनु भनेको हो? त्यो त भिजाउँदै त्यता बगाइहाल्नु लाग्छ कि नरानी छोरी, त्यो त त्यस्तै पो छ। बोल्न पनि
मम्मी नुहाउँदाखेरि त पानी त खतरा नि तल जान्छ।
यसरी होइन, म ल मेरो पालो ल, यसो होइन यसो यहाँ एक दुईचोटि हान्नुपर्छ कि, यहाँ यसरी हाल्नुहुन्छ। भयो कि भयो नि, भयो कि भयो नि लु भन त। यो त अस्ति सिमेन्ट लागेको रहेछ नि त हो नि त, त्यो भएर जोइन भइसकेको रहेछ कि।
त्यसैले फुट्दैन रहेछ धेरै नि।
तर मम्मी नि स्ट्रङ होइन त,
म त यति मात्रै उठाउँदैछु त।
त्यसले जानेन भने कोदालीले गर न। यो त अनि पापाले मम्मी र छोरीको लागि छुट्याइदिनु भएको नि त, जसरी पनि गर्नुपर्ने 2-3 दिन लाएर पनि। मैले हिजो गरेँ, तपाईँहरूको काठको
अनि पापा हाम्रोमा हो। मम्मी अनि यो नखन्दा के हुन्छ?
मिल्दैन, आँगन मिलाउनु पर्यो नि त।
ए के त यहाँ नै सिमेन्ट लगाउनु मिल्छ?
यहाँ एक दुई दिन म यहीँ सिमेन्ट लाउनु। यहाँ हेर न सिमेन्ट जोइन भइसकेको रहेछ नि, टोइलेटमा लगाउँदाखेरि भएको के
यता नै गर्नु नि हो त, फुटाउनु नि गाह्रो हुन्छ।
फुट्यो त।
उयो
ला पानी आउँछ त्यो माथि घरमा, कुखुराहरू
बाजे
लुगाहरू बाहिर कहाँ बाजेले चेन्ज गयो लुगाले।
भ्याउनु पर्यो। आइ यति गर्दै ठेला उठिसक्यो त नि। गाह्रो छ हो गाह्रो।
कता सिमेन्ट लाउनु हुने त्यता?
आँगनमा यो अगाडि राखेको भए थियो नि
म पहिला घरमा बनाउनु सिमेन्टको बनाउनु भन्छ अहिले कति राम्रो भन्नु
चिकुवा राम्रो लाग्यो।
एकदम।
के गर्नु, ठुलो घर बनाएर छोरीलाई राख्नु त मन थियो कि, तर अलिक यस्तैमा मात्रै राख्ने स्थिति छ।
पैसा।
सानो घरलाई पनि मिलाएर राखे भइगयो नि।
ए मम्मी पुऱ्याउनु नि, पुऱ्याउनु नि।
यहीँ पनि हाम्रो सामानहरू बाङबुङ उब्रिन्छ। तान्दै लैजाउँ,
अनि फाट्यो भने
तान्दैन हौ। आमा छोरीको काम चाहिँ आज हैरानकै छ है। बोक्नु नसकेको खण्डमा यसरी
अनि सब झरिगयो त, सब झरिगयो।
यता यता छर्नुलाई त हो। अघि यसरी उयो जम्पर हानेको त सजिलो छ नि त।
हौ सिमेन्ट।
ढुङ्गा चाहिँ कति हौ छ्या, कतिमा टोइलेटको गड्डा लाउने बेलामा यो सबै निस्किनु नि त अनि, होइन?
आमामामा ढुङ्गा, ए
आया
कत्रो कत्रो ढुङ्गा नि लगाइदिएको
अब यहाँ छरेर नि यहाँ त फेरि ढुङ्गा टिप्नु पो पर्ने। यो बिरबिरो माटो मात्रै छोडेर नि टिप्नु पो पर्ने रहेछ।
आमामा।
आया गलियो बिछेर सिमेन्ट लाउनु पर्ने हो नि त नि उ त्यो उयोतिर त।
ल आजको काम चाहिँ यति नै हो, धेरै थाकियो। अब नेक्स्ट भिडियोमा है